देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, म चाहना योजन। हामी छौं lightnepal.com को ताजा खबरको सिलसिलामा। सोमबारको सम्बन्ध चन्द्र ग्रहणसँग हुने गर्दछ। सोमको अर्थ सौम्य हो। सौम्य अर्थात चन्द्र। सोमको एउटा अर्थ शिव पनि हो। सोमबारमा गरिएको उपाय चन्द्र ग्रहणको पीडाबाट राहत पुर्याउँदछ, अर्थात यसले मानसिक प्रसन्नता प्रदान गर्दछ। यसका साथै धन लाभ र वैवाहिक सम्बन्ध बलियो बनाउनको लागि प्रयास पनि यो दिन गर्दा बढी लाभदायक हुन्छ। सोमबार गरिएका यी उपायले जीवनलाई कसरी सुखी र खुशी बनाउँछ, आउनुहोस् हामी थाहा पाऊ। नम्बर 1, सदाबहारको वृक्षलाई घरको उत्तर पश्चिम दिशामा लगाउनुहोस्। सदाबहारको अर्थ हो सदाको लागि बहार। सदाबहार सेतो फूलको वृक्ष हो जसको फूल सेवन गर्दा हृदयको लागि फाइदाजनक हुन्छ। सदाबहार वृक्षको नामको पछाडि यो मान्यता छ कि जुन घरमा यो वृक्ष हुन्छ त्यो सदा बहार हुन्छ, मानसिक प्रसन्नता बढ्दछ। सदाबहारको वृक्षमा चन्द्र ग्रहको प्रभाव हुन्छ। घरको वायव्य कोणको सम्बन्ध हरियालीसँग हुन्छ, त्यसकारण त्यहाँ यसलाई लगाउँदा जीवनमा हरियाली अर्थात समृद्धि बढ्ने गर्दछ। नम्बर 2, सोमबार भगवान गणेश, शिव र माता पार्वतीको पूजा चन्दनले गर्नुपर्दछ। चन्दनले शिवको पूजा गर्दा धन र मानसिक प्रसन्नतामा वृद्धि हुन्छ। नम्बर 3, कोही विवाहित स्त्रीले दूध दान गर्दा चन्द्र ग्रह प्रसन्न हुन्छन्। आफ्नो श्रद्धा र शक्तिका अनुसार दूध दान गर्न सकिनेछ, तर मात्रालाई पटक पटक परिवर्तन नगर्नुहोस्। कम्तीमा पनि 16 सोमबारसम्म लगातार दूध दान गर्नुहोस्। चन्द्र ग्रहको प्रसन्नताको लागि अक्षता, अबिर, चन्दन, सेतो वस्त्र, सदाबहार फूल, घिउ, बेल, कपुरको दान पनि गर्न सक्नुहुन्छ। हवस् त, ताजा खबर ताजा भिडियो हेर्नको लागि lightnepal.com लाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।